11-12 तह प्रमुखज्यू, प्रावि प्रमुखज्यू, सहकर्मी सम्पूर्ण शिक्षक मित्रहरू, कर्मचारीज्यूहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामी प्रथम त्रैमासिक परीक्षा भोलिबाट सुरु हुँदैछ। हामी आज परीक्षा तयारीको सन्दर्भमा थियौँ। संजोगवश हाम्रा 12 कक्षाका केही नानीहरू बाबुहरू हामीले फेसबुक यसो पल्टाएर हेर्दा विजयनगर स्कुल मात्रै लेखिएको 3 बजे माहाबीर पुनको चाहिँ उपस्थित हुने भन्ने कुरा थाहा पाउने बित्तिकै हामीले विद्यार्थी भाइ बहिनीहरूलाई रोक बसिदिन र उहाँको हार्दिक स्वागतको लागि हामी विद्यालय परिवार रहनुपर्छ भन्ने लाग्यो र हामीले व्यवस्थापन समितिका अध्यक्ष, सदस्यहरू र हामी सम्पूर्ण यहाँ अहिले उपस्थित भएका छौँ। म विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म आदरणीय व्यक्तित्व वैज्ञानिक डाक्टर माहाबीर पुनलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु र यहाँ जुन उद्देश्यका साथ, जुन कर्तव्यका साथ तपाईँ निरन्तर लागि पर्नु भएको छ, सादगी जीवन, उच्च विचार, विद्यार्थी भाइ बहिनीहरूले उहाँबाट सिक्नुपर्ने, उहाँसँगको के अरे लवाई हिँडाइ, उहाँको कुनै त्यस्तो उत्कृष्ट धेरै माथिल्लो स्तरको देख्नुहुन्न, तर उहाँको लक्ष्य एकदम महान छ। र अहिले मुलुकमा केही कृषि क्रान्ति गर्नुपर्छ र कृषिका लागि केही न केही कुराहरूको उत्पादन गर्नुपर्छ भनेर अहिले वीरगन्जमा कृषि औजार कारखाना उहाँले खोल्न लागिरहनु भएको छ र त्यसको लक्ष्यका लागि केही पैसा जो गर्नको निम्ति हामीसँग यसरी सबै सँगैसँग हातेमालो गर्नको लागि, सहयोगी माग्नको लागि उहाँ अगाडि बढिरहनु भएको छ। म त्यो उहाँले आँटेका ती लक्ष्यहरू पुरा हुन्, नेपालीहरूको भाग्य चम्कियोस् र नेपालीहरूले कृषिमा नयाँ आयाम थप्न क्रान्ति गर्न सफल हुन्। म यिनै कुराहरू राख्दै अब म धेरै लामो कुरा नभनिकन पुनः यहाँहरू सबैमा हृदयदेखि स्वागत गर्न चाहन्छु र आफ्नो कर्तव्य, आफ्नो लक्ष्य, उद्देश्य र यो हिँडाइको सबै कुरा फेरिस्त गरिदिनु हुन आदरणीय आजका केन्द्रबिन्दु प्रमुख अतिथि डाक्टर माहाबीर, वैज्ञानिक माहाबीर पुनज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु। हस्, धन्यवाद।
ल, विद्यालय परिवार सबैलाई धन्यवाद छ। यहाँ तपाईँहरू अब यो घर जानुपर्ने बेलासम्ममा कुर्नुभयो। आज तपाईँहरूको विद्यालयमा छोटो समयको लागि आएको छु र छोटो समयमा छोटै कुरा गर्छु, धेरै लामो कुरा गरेर पनि फाइदा छैन। अब सर्वप्रथम त यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू कतिको टाँटो बाटो छ थाहा छैन, होइन? अलिकति मेरो नाम पनि सुनेको छ कि छैन, होइन? मलाई चिनेको छ कि छैन, अब त्यो कुरा म भन्न चाहेँ, नरिसाउनु होला। अब जे भए पनि कतिले चिन्यो होला, कतिले चिनेको छैन होला। आफ्नो परिचय दिनु पर्यो। परिचय दिँदाखेरि अब नाम भन्नु पर्यो। मेरो नाम माहाबीर पुन भन्ने त थाहा पाइहाल्यो, अनि अनुहार पनि देखिहाल्यो, यो यस्तो छ होइन। यो अनुहार पनि हेर, नाम थाहा पाऊ, किनभने अब यति थाहा भयो भने भोलि पर्सि काममा आउन सकिन्छ, भोलि पर्सि पनि भेटघाट हुन सकिन्छ, भेटघाट भएर कहीँ न कहीँ बाटोमा भेटघाट हुन सकिन्छ। अनि अर्को कुरो, कुनै न कुनै कुरामा हामी सँगै काम गर्नुपर्ने स्थिति पनि आउन सक्छ। यो हो मेरो परिचय। भोलि पर्सि भेटघाट हुँदाखेरि के गर्ने, अब परिचय भइसकेपछि हात मिलाउने होइन, कुरा गर्ने, त्यही हो। विजयनगर स्कुलको विद्यार्थी भन्ने, अनि त्यसरी अगाडि बढौँ। अब कामको बारेमा भन्नुपर्दाखेरि मेरो आफ्नो, सबैको आफ्नो आफ्नो काम हुन्छ, सबैको आफ्नो आफ्नो काम हुन्छ। कसैको व्यापार गर्ने काम हुन्छ, कसैको जागिर खाने काम हुन्छ, होइन, कसैको खेती किसान गर्ने काम हुन्छ, हरेकको आफ्नो आफ्नो काम हुन्छ। मेरो चाहिँ काम छैन, केही पनि काम छैन, डुल्ने काम हो। र डुलेर के गर्ने भन्दाखेरि समाज सेवा गर्ने, यति हो मेरो काम भनेको। त्यो पनि अहिले अब समाज सेवा गर्ने भनेपछि 2-4 दिनको लागि होइन, 1-2 वर्षको लागि होइन। समाज सेवा गरेको चाहिँ 32 वर्ष भयो। अब कति बाँचिहाल्ला, 20-25 वर्ष कति बाँचिन्छ अथवा 15-20 वर्ष कति बाँचिन्छ, अब समाज सेवै गरेर जिन्दगी बिताउने हो। तर समाज सेवा कसरी गर्ने भन्ने कुरा आफआफ्नो तरिका हुन्छ र मेरो आफ्नो तरिका के छ भने विज्ञान, प्रविधि, अनुसन्धान, आविष्कारलाई एउटा माध्यम बनाएर समाजको सेवा गर्ने, विज्ञान प्रविधिको मार्फत समाजमा बस्ने मान्छेहरूलाई के सेवा गर्न सकिन्छ त्यस्तो कामहरू गर्ने हो। र त्यसरी नै मैले अहिले मेरो आफ्नो समय बिताइरहेको छु। र अहिलेकै तत्कालीन कुरा गर्ने हो भने यहाँ मैले मेरो एउटा आत्मकथाको किताब लेखेको छु है, आत्मकथा किताब लेखेको छु र यो किताब बेच्दै अधिराज्यभरि हिँडिरहेको छु र आज 163 दिन भयो यो किताब बेच्दै हिँडेको। पश्चिम महाकालीबाट पश्चिमको तिनवटा प्रदेश, सुदूरपश्चिम, कर्णाली अनि लुम्बिनी प्रदेश गर्दै यहाँसम्म आइएको छ र यो सबै प्रदेश सक्ने हो, उहाँ एकदम पूर्व मेचीसम्म पनि पुग्ने अब यो किताब बेच्ने काम हो। भनेपछि यो किताब बेच्ने काममा लागिसकेपछि अब समाज सेवा गर्न छोड्यो कि क्या हो भन्ने होला होइन? समाज सेवा गर्ने छोडेको छैन। यो किताब बेचेर आएको पैसाले पनि समाज सेवा गर्ने हो। अब किताब बेचेर आएको पैसाले कस्तो समाज सेवा गर्ने, कसलाई समाज सेवा, कसलाई सेवा गर्ने भन्दाखेरि सोझै भन्छु म, यो किताब बेचेर आएको पैसाले किसानहरूको सेवा गर्ने। अब किसानहरूलाई कसरी सेवा गर्ने भन्दाखेरि किसानहरूलाई चाहिने औजारहरू, कृषिका औजारहरू बनाउने, के कस्ता किसिमका कृषिका औजारहरू चाहिन्छन्, के कस्तो किसिमका औजारहरू बनाउन सकिन्छ, त्यो औजार बनाएर किसानहरूको सेवा गर्ने। किन भन्दाखेरि औजार बनाउँदाखेरि कसरी सेवा भयो पनि भन्ला। औजार भयो भने काम गर्न सजिलो हुन्छ, छिटो हुन्छ, राम्रो हुन्छ, खेतीपाती एकदमै फाइदा पनि हुन्छ। अहिले किसानहरू अब ले औजार प्रयोग गरिरहेका छन्, तर अधिकांश सबै 100% भने पनि भयो अथवा 99% भने पनि भयो, औजारहरू विदेशबाट आउँछ। त्यस कारणले नेपालमा नै केही औजारहरू बनाउन त सकेको भन्ने हिसाबले कृषि औजार बनाउनको लागि यो पैसा चाहियो, त्यसै बन्दैन फेरि। त्यो पैसाको लागि यो किताब बेचिरहेको छ। र त्यो कारखाना कहाँ छ त भन्ने कुरा पनि आयो। कारखाना चाहियो औजार बनाउने त, त्यो कारखाना वीरगन्जमा छ। कसको कारखाना हो भन्दाखेरि नेपाल सरकारको कारखाना हो। नेपाल सरकारको कारखाना किन बनाइदिने भन्दाखेरि नेपाल सरकारले त्यो कारखाना बन्द गर्यो, चलाउन जानेन, बुद्धि पुगेन सरकारको, र 30 वर्षसम्म बन्द गरेको कारखाना हो। त्यो पुरानो कारखानालाई मर्मत गरेर गरिसक्यौँ, मर्मत अब सञ्चालन गरेर अब जे जस्तो औजारहरू बनाउन सकिन्छ, सुरुमा सानो सानो औजारबाट सुरु गर्ने हो र त्यसपछि अरू सिक्दै गएर अरू औजार बनाउने, यही हो काम चाहिँ। र यसलाई चाहिँ मैले सामाजिक काम भन्छु, किनभने यो नेपालको जनसङ्ख्याको झन्डै 70% त किसान छन्, किसानको लागि फाइदा हुने काम गरिरहेको। यो उद्योग चलाएर हामी उद्योगपति बन्ने अनि उद्योगपति बनेर यति यति धेरै पैसा कमाउने अनि मोज गर्ने भनेर यो कारखाना चलाउन खोजेको चाहिँ होइन। अब यो किताब बेचेर कति पैसा आउँछ र कारखाना चल्छ भन्ने यसो मान्छेले भन्छन्, किनभने किताब कारखाना चलाउने भनेको थोरै थोरै पैसाले चल्ने कुरा होइन, 1-2 करोडले चल्दैन कारखाना त, 1-2 करोडले त केही पनि हुँदैन। त्यस कारणले हाम्रो लक्ष्य चाहिँ के छ त भन्दाखेरि यो किताब बेचेर करिब करिब 18-20 करोड रुपियाँ कमाउने, 18-20 करोड रुपियाँ कमाएर त्यति कमाउन सकियो भने त्यो कारखाना चाहिँ मोटामोटी दिनादिन दुःख सुख चल्छ। अब 18-20 करोड रुपियाँ कमाउनुको लागि खर्च कटाएर, खर्च सहित होइन, खर्च कटाएर 18-20 करोड रुपियाँ कमाउनुको लागि करिब 3 लाख प्रति किताब बेच्नुपर्छ। 3 लाख प्रति भनेको कति पैसा, कति हो? नेपालको जनसङ्ख्याको हिसाबले 3 लाख भनेको त 1% हो। त्यो 1% नेपाली जनताले कुरा बुझेर, नबुझाइकन है फेरि कुरा बुझेर आफ्नो हृदयदेखि नै हो यो चाहिन्छ भन्ने सोचेर अनि यो किताब किनिदियो भने 3 लाख प्रति किताब बिक्छ र 18-20 करोड रुपियाँ हुन्छ, काम चलाउ भइहाल्छ, दुःख सुख पैसा चाहिँ आउँछ। अब त्यो पैसाले कारखाना चलाउने र त्यसपछि अरू भविष्यको कुरा भविष्यमै होला, अहिले थाहा छैन। तर जे होस् कारखाना चल्छ। कारखाना चाहिँ मर्मत भइसक्यो। त्यो कारखाना मर्मत गर्नलाई पनि हाम्रो 25 जना इन्जिनियर र टेक्निसियनहरूको टिमलाई 11 महिना लाग्यो। 11 महिनासम्म दिनरात काम गरेर त्यो कारखाना मर्मत भयो, चल्ने भयो, अहिले चलिरहेको छ। अहिले चाहिँ के कस्ता किसिमका औजारहरू बनाउने भनेर 15 किसिमका औजारहरूको चाहिँ नमुना बनाएर टेस्ट भइरहेको छ। अब टेस्टमा सफल भएका औजारहरू 5-6 महिनापछि अब हामीले उत्पादन नै सुरु गर्छौँ र त्यहाँ बनेका औजारहरू आउँछ। सुरुमा साना साना औजारहरू, ठुलो बनाउँदैन, अहिले भनिसके साना साना औजार खन्ने, गोड्ने, काट्ने, कुट्ने होइन, यस्तो किसिमको औजारहरू हो। ल त्यो त भयो कारखानाको कुरा। कारखाना चल्छ र बन्छ, सम्भव छ। कसरी सम्भव छ भन्दाखेरि सारा नेपालीले, अब बुझ्ने नेपालीले अथवा 1% नेपालीले यो किताब किनिदियो भने पुग्छ र कारखाना चल्छ। यो एउटा उदाहरण। एक वर्ष पर्खिनुहोस्, कसरी चल्छ कति चल्छ भन्ने कुरा एक वर्षपछि थाहा हुन्छ। अहिले पनि गएर हेऱ्यो भने थाहा हुन्छ चलिरहेको छ। अब र यो किताबभित्र लेखेको जुन कुरा छ, मैले भनिरहेको छु, एकदमै महत्त्वपूर्ण कुरा हो र विद्यार्थीहरूलाई झन् एकदमै महत्त्वपूर्ण कुरा हो। विद्यार्थीहरूलाई त्यो कारखाना चलोस् नचलोस् त्यति वास्ता पनि छैन होला, होइन? किनभने कतिपय विद्यार्थीहरूले सोच्यो होला हामी त त्यो के अरे खेती किसान गर्ने होइन, हामीलाई किन चाहियो, हामी त एकदम ठुल्ठुलो जागिर खाने भन्छ होला। त्यो कारखाना चलेर विद्यार्थीहरूलाई त्यति फाइदा छैन होला, तर यहाँभित्रको कुरा यो पढेर चाहिँ विद्यार्थीहरूलाई एकदम 100% फाइदा छ। कसरी? यहाँ पढेको कुरा बुझेर, यहाँ मैले जे कुरा लेखेको छु यो कुरा बुझेर त्यही अनुसार जीवनमा केही न केही गर्यो भने 100% फाइदा छ। अब यहाँ के लेखेको छु त भन्दाखेरि मैले यो आत्मकथाको कुरा लेखेको हो। अब मेरो कथा पढेर के फाइदा छ, कसरी फाइदा हुन्छ, त्यो कुरा राम्रोसँग सोच्नु। मैले जीवनमा गरेका अनेकौँ कुराहरू बाल्यकालदेखि कहाँ गएर पढेँ, कसरी पढेँ भन्ने कुराहरू यहाँ लेखेको छु। म चितवनमा यो पढेर चितवनमा 13 वर्षसम्म चाहिँ शिक्षक काम गरेको, पूर्व चितवन यहाँ दिव्यनगरमा 13 वर्षसम्म शिक्षक काम गरेको, यस्तै स्कुलमा पढाएको हो। कसरी पढाएँ, कहाँ कहाँ पढेँ, कस्तो मास्टर थिएँ त भन्दाखेरि त्यति बेला म पनि अचम्मैको मास्टर थिएँ है, अचम्मैको, अहिले पनि अचम्मैको जस्तो लाग्छ होला होइन, हेर्दाखेरि जोकर जस्तो देखिन्छ होइन, उति बेला पनि जोकर जस्तै थियो मान्छे। अनि कसरी पढाएँ, अनि पढाउँदा पढाउँदै अचानक जीवनमा एउटा मोड आउँछ, कुनै कारण मोड भन्ने कुरा कुनै कारण केही विशेष पऱ्यो भने मोड आउँछ क्या। अनि त्यो मोड आएपछि म अमेरिका पढ्न गएँ। चितवनबाट अमेरिका पढ्न जाने आफ्नो पैसाले जसरी अहिले गइरहेको छ नि, आफ्नो परिश्रमले आफ्नो प्रयासले जाने पहिलो के अरे मान्छे मै हो। 2045 सालमा गएको। त्यति बेलासम्म चितवनबाट कोही मान्छे पढ्न गएको छ भन्ने थाहा थिएन। अहिले पो सबैको घर घरबाट गइरहेको छ त। घर मान्छे विदेश नगएको, अमेरिका नगएको, बेलायत नगएको, अस्ट्रेलिया नगएको मान्छे नै छैन। उति बेला त एउटा मुसो मुसा थिएन, कोही गएको थियो होला त्यति बेला, कोही सरकारी जागिरको सिलसिलामा अथवा सरकारी छात्रवृत्तिमा पढ्न गएको थियो होला त्यति बेला कोही।